अर्को पुल तरेर म पारिपट्टि जाँदैछु। अब करिब 1 घन्टाको ठाडो उकालो चढाइ पछाडि म अहिले क्यान्जिन आएको टुप्पामा आइपुगेको छु।
अहिले चाहिँ म काठमाडौँ माछापोखरीबाट धुन्चेको बस चढेर यात्रालाई अगाडि बढाउँदैछु। टोखा छहरेको बाटो हुँदै अगाडि बढिरहेको छु। ल हेर्दा हेर्दै पानी पनि पर्यो। बाफ यो सिसामा आएर बसेर हेर्नु बाटो राम्रोसँग देखिएकै छैन।
काठमाडौँबाट हिँडेको करिब 2.5 घन्टा पछाडि म अहिले नुवाकोटको ढुङ्गे बजार आइपुगेको छु र यहाँ बसले खानाको लागि रोकेको छ। अब करिब आधी घन्टा पछाडि हाम्रो यात्रा पुनः कन्टिन्यू हुन्छ।
पानी आइसम्म आएको रहेछ पानी।
अहिले चाहिँ म धुन्चेको आर्मी चेकपोस्टनिर आइपुगेको छु। अब यहाँ सायद टिकट काट्नुपर्छ लाङटाङ भ्याली छिर्नको लागि र यहाँ हाम्रो बस पछाडिपट्टि छ। बस चाहिँ अब यात्रुहरू झरेर बसको लगेजहरू के के छ सबै चेक हुन्छ अनि मात्रै अगाडि बढ्छ।
धुन्चेबाट चाहिँ अब गाडी नपाएर यो डब्बा गाडी कार्गो गाडीमा चढेर चाहिँ स्याफ्रुबेसी 17 किलोमिटरसम्म अगाडि जानुपर्ने भयो मलाई। त्यसैले म डब्बा गाडीमा जाँदैछु। अब
अहिले चाहिँ म स्याफ्रुबेसी आइपुगेको छु। धुन्चेबाट यो जुन आर्मीको चेकिङ हुन्छ त्यहाँबाट अगाडि बसबाट झरेर म चाहिँ एउटा डब्बा गाडी चढेर स्याफ्रुबेसीसम्म आएँ र स्याफ्रुबेसी आएर अहिले म यो फुल मुन गेस्ट हाउसमा आजको रात यहीँ बस्छु र भोलि बिहानै उठेर फेरि मेरो अगाडिको यात्रा कन्टिन्यू हुन्छ। अहिले चाहिँ म होटलमा ब्रेकफास्ट गरिसके पछाडि अब आजको यात्राको लागि अगाडि बढिरहेको छु। यो सबै गाडीहरू केरुङ नाकासम्म जाने गाडीहरू यहीँ अहिले रोकेर राखेको छ र प्रहरीले थोरै थोरै गाडीलाई पास दिँदै अगाडि बढाउने रहेछ। अब मेरो यात्रा अगाडि बढेको छ है त। कुन नदी हो यो? लाङटाङ खोला। ए ल, माथि माथि डाँडामा त हिउँ पनि परिसकेको रहेछ। अहिले चाहिँ म यो लाङटाङ खोलामाथि बनेको पुल तर्दैछु। अहिले चाहिँ म लाङटाङ खोलाको तिरैतिर लाङटाङ गाउँको लागि जाँदैछु। बाटो कतै कतै पहिरो झरेको पनि छ र लगभग लगभग हिँडेको आधी घन्टा जति भयो। पारिपट्टिको बाटो पनि लाङटाङ जानको लागि ट्रेकरहरू आइरहनु भएको छ। म चाहिँ वारिपट्टिको बाटोबाट आएँ। तल हेऱ्यो भने लाङटाङ खोला छ। सम्भवतः आज बेलुकीसम्म कहाँसम्म पुगिन्छ, लाङटाङ भिलेजसम्म पुग्न अलिक अप्ठ्यारो होला, घोडा तबेलासम्म पुगिन्छ कि भन्ने आशा छ। हेरौँ। अब फेरि अर्को पुल तरेर म पारिपट्टि जाँदैछु। अब निकै माथिबाट खसिराखेको छ झर्ना। अहिले चाहिँ म ठ्याक्कै यो दोमन खोलाको पुलमा आइपुगेको छु र एक घन्टा जति लाग्छ होला ब्याम्बु पुग्नलाई।
Namaste sir, namaste. I am going to the finally take going to the Kathmandu Syaprubesi.
नमस्ते। फसाउनु भयो।
Okay, good luck your day.
अहिले चाहिँ म पहिरो भन्ने ठाउँमा आइपुगेको छु। यहाँ एउटा सानो टी हाउस छ, गेस्ट हाउस पनि रहेछ। सायद पहिरो धेरै झर्ने भएकोले होला यो ठाउँको नाम पहिरो नै छ। अब कति बेर लाग्छ यो माथि ब्याम्बुतिर पुग्न?
बिहानको पुग्न लगभग।
हेऱ्यो त्यतै झर्नै झर्ना मात्रै छ। यतापट्टि साइडमा पनि एउटा झर्ना झरिरहेछ। अहिले चाहिँ म ब्याम्बु भन्ने ठाउँमा आइपुगेँ। स्याफ्रुबेसीबाट 2.5 घन्टा हिँडे पछाडि, कहिले उकालो कहिले ओह्रालो हिँडे पछाडि अहिले म ब्याम्बुमा आइपुगेको छु। मेरो पछाडि अहिले ब्याम्बु छ। अब एकछिन यहाँ आराम गरेर मेरो यात्रा अझै अगाडिको लागि बढ्छ। सायद भ्याइयो भने आज म लाङटाङ भ्यालीसम्म पुग्छु। आउँदा आउँदै सेल्फी स्टिक पनि भाँच्यो र यसैलाई ट्रेकिङ पोल बनाएर अगाडिको यात्रा बढ्छ। अब चाहिँ म फेरि एउटा सानो पुल तर्दैछु। यो पुल तरे पछाडि एउटा सानो टी सप पनि छ। सायद एकछिन ब्रेक गरेर चिया खानु पर्ला त्यहाँनिर। अहिले चाहिँ म ठ्याक्कै लाङटाङ खोलाको पुल तरेर पारिपट्टिको टी हाउसमा आइपुगेको छु। यहाँ यहीँको टिपिकल ब्रेडहरू, रोटीहरू र एन्टिक कलेक्सनहरू पनि छ। मेरो ब्याक साइडमा टुरिस्टहरूको एकदम बाक्लो घुइँचो छ यहाँ। स्याफ्रुबेसीबाट लगभग 4.5 घन्टा हिँडे पछाडि अहिले म रिम्चे भन्ने ठाउँमा आइपुगेको छु। निकै थाकिरहेको छ। स्याफ्रुबेसीबाट हिँडेको 5 घन्टाको ननस्टप हिँडाइपछि कहिले उकालो कहिले ओह्रालो गर्दै कहिले खोला तर्दै 5 घन्टाको उकालो र ओह्रालो हिँडाइ पछाडि अहिले म लामा होटेल एरियामा आइपुगेको छु। अब यहाँबाट अझै कन्टिन्यू हिँड्यो भने 6 घन्टा जति लाग्छ लाङटाङ भिलेज पुग्न। कतिको हिँड्न सकिन्छ हेरौँ, सकिएन भने घोडा तबेला वा स्तूपा नजिक आजको बास बस्नु पर्ला।
साइड होटलमा आइपुगेको छु। बाटो अझै लामो छ र हल्का पानी पर्ला जस्तो पनि भइरहेको छ। हेरौँ कति समय लाग्छ अझै। अहिले चाहिँ म खामपाटार भन्ने ठाउँमा आइपुगेको छु र यहाँ चाहिँ खानाको लागि अहिले म रोकेको छु। यात्राले गर्दा खाना खाने टाइम त्यस्तै हुन्छ, तलमाथि भइरहन्छ। खाना खाए पछाडि यात्रा पुनः अगाडि बढ्छ।
Да ты уже вот реально на 500 метров спустились, у тебя уже
म
То есть мы вниз-то можно было так не лететь, это было.
तिमीहरू कमाउनु गर्नुपर्छ है फेरि।
थाङ्सा उता त जानु सकिँदैन होला। यहाँदेखि थाङ्सा पुग्न कति लाग्ला?
अब खाना खाएर अब लाङटाङ भ्याली आज सम्भवतः बेलुकासम्म पुगिन्छ कि भन्ने आशा छ, हेरौँ। अब खाना खाएर हाम्रो यात्रा चाहिँ अब अगाडि बढ्छ। यहाँ एक घन्टा जति हामी आराम गऱ्यौँ, खानासाना खाएर अलि तागत पनि आयो। अब अगाडिको बाटो हिँड्न अझै सहज होला भन्ने लागेको छ। माथि पुगेपछि एल्टिच्युड पनि मासतिर बढ्दैछ होइन। अब एल्टिच्युड जति बढ्दै गयो उति हिँड्न कठिनाइ पनि हुन्छ। लगभग लगभग हामी 2400 2500को हाइटमा छौँ अहिले। अब 3400 3500को हाइटमा पुग्नुपर्छ। यो पुल तरे पछाडि चाहिँ घोडा तबेला जाने बाटो आउँदो रहेछ। तल लाङटाङ खोला सँगसँगै बगिरहेको छ र म घोडा तबेलातर्फको यात्राको लागि अगाडि बढिरहेको छु। अहिले चाहिँ म यो चौर जस्तो ठाउँमा आइपुगेको छु। एकदम खुल्ला ठाउँ, चारैपट्टिबाट चाहिँ डाँडाकाँडाले घेरिएको छ। एकदम रमाइलो ठाउँमा आइपुगेँ। ठाउँको नाम त थाहा छैन, अझै अगाडिको यात्रा बाँकी नै छ। अब फेरि यहाँबाट एउटा पुल तर्नु पर्ने रहेछ, सायद अब घोडा तबेला आउन लाग्यो। आइया बाबा, वरिपरि त पुरै पहाड छ। पुरै रहेछ चौरी याकहरू, जिस्काउनु चाहिँ हुँदैन, हान्छ फेरि। चुपचाप आफ्नो बाटो लागौँ। लगभग लगभग 9.5 घन्टा भयो होला स्याफ्रुबेसीबाट हिँडेको। अहिले चाहिँ म घोडा तबेला भन्ने ठाउँमा आएको छु। अब यहाँबाट 3 घन्टा चाहिँ ननस्टप हिँड्यो भने चाहिँ लाङटाङ भ्याली पुगिन्छ। टार्गेट चाहिँ मेरो लाङटाङ भ्याली नै हो। हेरौँ कति समय लाग्छ अब। ए सातो गएर अहिले चाहिँ म थाङसाप भन्ने गाउँ आइपुगेँ। यो समुद्री सतहबाट 3200 मिटरको उचाइमा रहेछ। अझै यहाँबाट लाङटाङ भ्याली पुग्न 2 घन्टा 2.5 घन्टासम्म लाग्न सक्छ। राति पनि भयो, लाइट बालेर हिँड्नु परेछ। अब उहाँ परको त्यो बत्ती बाल्ने ठाउँसम्म हो लाङटाङ, सायद अब 1-1.5 घन्टामा पुगिन्छ होला। छम्की भन्ने ठाउँ आइपुग्यो। 3240 मिटरको उचाइ छ। आजको बास चाहिँ म लाङटाङ भिलेज लगभग लगभग यहाँबाट 45 मिनट जति छ, तर राति भइसकेको हुनाले जाडो पनि भयो। बाक्लो कपडाहरू लाएर अब आजको बास यहीँ बस्ने गुम्बामा र भोलि बिहान उठेर लाङटाङ भिलेज यसो घुमेर अनि माथि क्यान्जिन गुम्बातिर जानु पर्ला भन्ने सोचेको छु। बहुत जाडो छ यता चाहिँ। अहिले बिहानको 6:30 भयो र यहाँबाट निकै राम्रो दृश्य देख्न सकिन्छ यो गुम्बानिरबाट। यति नजिकबाट हिम श्रृङ्खलाहरू देख्न पाइन्छ। यो पुरै डाँडाको माथि माथि यो सबै हिउँले ढाकिएको छ। चिसो चाहिँ एकदमै चिसो छ यहाँनिर। म बसेको होटल चाहिँ ठ्याक्कै हिमालकै मुनि छ, हिमालकै फेदीमा भन्दा हुन्छ। देख्न सक्नुहुन्छ पुरै डाँडा। ल यतापट्टि यो लाङटाङ लिरुङ यहाँ लगभग लगभग घाम लाग्ने बेला भइसकेको छ। अब ठ्याक्कै यसकै फेदीमा चाहिँ होटल रहेको छ। मेरो यात्रा चाहिँ यहाँबाट अझै अगाडि यो देखिएको जुन लाङटाङ भ्यालीको हिउँ परिरहेको चाहिँ यो सेकोरी लगभग लगभग 5000 मिटरको उचाइमा छ। र आज यहाँ बसेर सम्भव भयो भने र सकियो भने भोलि चाहिँ यो पिक चढ्ने प्लान छ। सकिन्छ कि सकिँदैन, यो चढ्न सकिएन भने पनि यसैको आसपास रहेको क्यान्जिन री अलिक कम उचाइमा रहेको छ। दुईवटा मध्ये एउटा चाहिँ पक्कै पनि चढ्नु पर्ला। बिहानको ब्रेकफास्ट गरे पछाडि अब लाङटाङ भिलेजको लागि मेरो यात्रा अगाडि बढ्यो। अब यो पहिलेको लाङटाङ भिलेज चाहिँ यहाँनिर थियो अरे र माथिबाट ठुलो पहिरो झरेर यो पहिरोले सबै यहाँको घर सर सबै बगाएर यो बस्ती नै पुरै रिप्लेस भएर अलिकति पर सरेको रहेछ। यो पुरै अहिले बगरमा परिणत भएको छ। ठ्याक्कै यसको उतापट्टि चाहिँ अब लाङटाङ भिलेज सुरु हुन्छ। अहिले चाहिँ म ठ्याक्कै लाङटाङ भिलेज आइपुगेँ। पुरै ढुङ्गाले छापेको बाटो छ, वरिपरि सबै गेस्ट हाउसहरू छन्। कुन ठाउँ भन्नुभयो अरे यसलाई? मुन्डु। ल ठिक छ, मुन्डु भन्ने ठाउँ आइपुगेछ। अहिले चाहिँ म सिन्धुम भन्ने गाउँ आइपुगेँ। अब एक घन्टा जतिको यात्रा पछाडि म क्यान्जिन गुम्बा पुग्छु होला। मेरो अगाडि चाहिँ अहिले यतापट्टि सेकोरी छ। अब सायद आधी घन्टा 45 मिनटसम्म म डेस्टिनेसन पुग्छु होला आजको। अहिले चाहिँ म समुद्री सतहबाट लगभग 3800 मिटरको उचाइमा रहेको याम्फू भन्ने ठाउँमा छु र यहाँको टिपिकल यो जुस सिबकथर्न जुस 4000 मिटरभन्दा माथिको, यसको टेस्ट एकदमै मिठो छ। अरेन्ज जुस जस्तै छ, अलिअलि अमिलो अलिअलि नुनिलो र इनर्जी बुस्ट गर्ने जुस रहेछ यो। Oh my God, what a majestic view of Himalaya. अहिले म क्यान्जिन गुम्बा आइपुगेँ र मेरो पछाडि हिमालय हिमाल छ। यो लाङटाङले हिमाल, यो साइडमा पनि हिमाल छ, मेरो अगाडिको साइडमा पनि पुरै हिमालय हिमाल छ। यो सेरकरी भयो, जम्मै यो एउटा भ्याली हो, त्यही भएर चारैपट्टिबाट डाँडा काँडाहरू घेरिएको छ। सबै हिमालय हिमाल छ यता। आँखाले देखेसम्मको हिमालभन्दा अरू केही छैन।
यहाँ खानासाना खाएर अब यो माथिको पिक यो टुप्पामा देखिएको र त्योभन्दा अग्लो अर्को पनि छ, क्यान्जिन 1 र क्यान्जिन 2, त्यसको आरोहण गर्नेतर्फ अगाडि बढ्दैछु। अहिले चाहिँ म क्यान्जिन री चढ्दैछु। अझ माथि देखेको टुप्पामा पुग्नुपर्छ है त। अहिले चाहिँ म तलबाट चढेर लगभग लगभग आधीसम्म आइपुगेँ। अब लगभग आधी बाटो जति बाँकी छ, त्यो चुचुरो मान्छेहरू जाँदैछ, म पनि अगाडि बढ्छु। यति हिँडेर हिमाल देख्न पाउँदा चाहिँ थकान पनि मेटे जस्तो महसुस भयो। अहिले लाङटाङ होला, यो होइन लाङटाङ। करिब 1 घन्टाको ठाडो उकालो चढाइ पछाडि म अहिले क्यान्जिन आएको टुप्पामा आइपुगेको छु। यो समुद्र सतहबाट 4300 मिटर माथि छ। यहाँबाट लाङटाङ लेरुङको सुन्दर दृश्य देख्न सकिन्छ र अरू साथसाथै अरू हिमालहरू पनि छन् यहाँ। र यहाँबाट अझै माथि गयो भने यो डाँडा चाहिँ अहिले देखेको डाँडा यो क्यान्जिन 2। अब यहाँ अहिले जाने प्लान छैन, यहीँबाट अब फर्किनु पर्ला। यहाँबाट अब 360 भ्यू हेरौँ एकचोटि। यहाँबाट देखिने 360 भ्यू हेरौँ। हामी चाहिँ तलबाट आएका हौँ, यहाँ तलबाट चारैपट्टि हिमालभन्दा केही पनि देखिँदैन यहाँबाट।
सर्टेन ठाउँ अब पर्सि गोसाइकुण्डमा सूर्यकुण्ड पुगिहाल्छ नि त फेरि, त्यहाँबाट नि माउन्टेन नजिकै।
बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, यी हातले सधैँ सधैँ नेपाल लेख्न पाइयोस्, नेपाल लेख्न पाइयोस्। मनले सोचेको ठाउँमा पुगिसके पछाडि चाहिँ जहिले पनि मैले आफ्नै गजलको एउटा शेर सम्झिन्छु। शेर यस्तो छ: कायरहरू हर घडी गुफाभित्र लुक्छन्, कायरहरू हर घडी गुफाभित्र लुक्छन्, तर त्यागी बाँच्छ जीवन आँधीमा निस्केर, तर त्यागी बाँच्छ जीवन आँधीमा निस्केर। अब भने यहाँ हावा चल्न थालेको छ र हुस्सु पनि आउन थालेको छ। यहाँ मात्रै नभएर अर्को साइडबाट पनि हुस्सु आउन थालेको छ। यो साइडबाट पनि निकै हुस्सु आउन थालिसकेको छ। अब म धेरै बेर यहाँ बस्दिनँ र तल झर्छु। अब त्यही
उकालो देख्ने
सातो गयो है।
त्यहाँ एउटा उकालो पुग्यो त्यहीसम्म होला भने अझै त्यहाँबाट यहाँ यस्तो माथि हेर त।
म क्यान्जिनरीको टुप्पाबाट तल ओह्रालो झर्दैछु। बाटो अलि भिरालो छ। अब म चाहिँ तल पुग्ने बेला भएँ, थोरै मात्रै बाँकी छ, यहाँ तल पुग्नुपर्छ। फाइनल्ली म चाहिँ क्यान्जिनरीको फेरि तल आइपुगिसकेँ। यहाँ माथिबाट अहिले त पुरै कुहिरोले ढाकेको छ। अब यहाँबाट अझै 3 घन्टा हिँड्यो भने म हिजोको गुम्बासम्म पुग्छु। सम्भवतः आज बेलुकीको बास त्यहीँ बस्नु पर्ला र भोलि त्यहाँबाट 9 घन्टा जति हिँड्न पायो भने स्याफ्रुबेसी पुगिन्छ र स्याफ्रुबेसीमा बास बसेर पर्सि चाहिँ घर फर्किनुपर्छ जस्तो लाग्छ। म चाहिँ अहिले फर्किँदैछु र यहाँ अहिले ट्रेकरहरू क्यान्जिन गुम्बातर्फ आइरहनु भएकै छ। थुप्रै बाटोमा भेट्नु भएको छ। उहाँहरू भोलि क्यान्जिन 1, 2 अथवा सेगुरी चढ्ने प्लानमा आइरहनु भएको छ। फाइनली हिजो बास बसेकै ठाउँमा फेरि फिर्ता लगभग 2.5 घन्टाको हिँडाइ पछाडि यहाँ आइपुगेँ र भोलि बिहान चाहिँ 5-6 बजीतिर उठेर स्याफ्रुबेसी पुग्ने गरेर हिँड्नुपर्छ। सो अब भोलि बिहानको भिडियो। ब्रेकफास्ट पनि भयो। अब मेरो ओह्रालो झर्ने यात्रा सुरु हुन्छ। लगभग 6-7 घन्टामा स्याफ्रुबेसी पुग्ने भन्ने प्लान छ र सम्भव भयो भने गाडी पाइयो भने आजै फर्किनु पर्ला। 8 घन्टाको ओह्रालो यात्रा, कतै कतै उकालो तर प्रायः जसो ओह्रालो थियो। यात्रा पछाडि म अहिले स्याफ्रुबेसी आइपुगेको छु र यहाँबाट अब जीपमा घर फर्किने तर्खरमा छु र आजको यात्रा यहीँसम्मको लागि। अब बाँकी पछि भेटौँला।